अभिभावक पहिलो शिक्षक। बाबाले अर्को घटना पनि सुनाउनुभयो। हार्दिकको मामा विदेशबाट आउनुभएको थियो। ठुलो टिभी पनि ल्याइदिनु भएको रहेछ। नयाँ सामान पाएपछि हामी त खुसी हुन्छौँ, झन् बालबालिका किन खुसी नहुन्। हार्दिक औधी खुसी थिए। टिभी अड्याउने स्ट्यान्ड पनि ल्याउनु भएको थियो हार्दिकको ठुलो बाबाले। स्ट्यान्ड पनि झन् कस्तो राम्रो रहेछ, त्यसमै स्पिकर भएको, टिभीमा वाइफाई पनि चलाउने सुविधा थियो। बिहानैदेखि हार्दिकले टिभी अड्याउने पिन किन्न जाउँ भनिरहेका थिए मामालाई। मामाले किन्ने ठाउँ मेलोमेसो पाउनु भएनछ। हुँदाहुँदा हार्दिकको स्कुल जाने बेला भएछ। खाना खाएर स्कुल जान तयार भएछन्। खै के सोचेको नि, मामासँग पिन किन्न जान्छु भन्दै फर्केछन्। स्कुल पठाउन सबैले सम्झाउन थाले, हार्दिक मान्दै मानेनन्। त्यही बेला बाबा पुग्नुभयो हार्दिक भए ठाउँमा। सम्झाउन थाल्नुभयो, मान्दै मानेनन्। मामाले पिन किन्न जाने भनेर लानुभएछ। मम्मी चाहिँ झोला बोकेर पछि लाग्नुभएछ। त्यही बेला गाडी आएछ। जबरजस्ती गाडीमा राख्ने योजना बनाउनु भएछ मम्मीले। हार्दिक गाडीमा बस्न मानेन। बाहिरबाट मम्मीले भित्र पठाउने, भित्रबाट गाडीमा बस्नुभएकी दिदीले तान्ने। हार्दिक मान्दै मानेनन्, झरेरै छाडे। मामाले ल्याइदिएको ट्राउजर लगाएका रहेछन्, त्यो लुज रहेछ। बल गर्दा गर्दै ट्राउजर खस्यो, उनी नाङ्गै भए। यो दृश्य देखेर बाबाको मन कटक्क खायो। यति कर गरेर किन पठाउने स्कुल? यसो भनेर पढाइ नै बिगार्नु त भएन, फेरि फकाएर लैजानुपर्छ। तनाव दिएर रुवाएर स्कुल पठाउनु कुनै अर्थ देख्नुहुन्न बाबा, बरु एक दुई दिन नगए पनि केही हुँदैन। बाबा कपाल काट्न जाँदै हुनुहुन्थ्यो। बाबाले पनि देख्नुभयो। भ्यान पुगेपछि चुप लागेर जान्छ भन्नुभएको थियो मम्मीले, तर होइन रहेछ, त्यहाँ पनि मान्दा रहेनछन्। हार्दिक घरै आए। मम्मी सरी भन्, मम्मी सरी भन्, हार्दिकले भने। किन सरी भन्नु नि, तिमी स्कुल नजाने मैले सरी भन्नुपर्ने? सरी त तिमीले पो भन्नुपर्ने, मम्मीले भन्नुभयो। मलाई किन रुवाउँदै लगेको त, हार्दिकले भने। सरी भन्नु, भनिहाल्नु। सरी, रिसाएकै भावमा मम्मीले भन्नुभयो। ठुलो स्वरले होइन, हार्दिकले भने। सरी, मम्मीले हाँस्दै भन्नुभयो। हाँसेर पनि होइन, हार्दिकले भने। सरी बाबा सरी, अबदेखि रुवाउँदिनँ, मम्मीले भन्नुभयो। तिमी पनि अबदेखि स्कुल जान्न नभन है, कसरी बोल्यो भनेर पो हेर्छन् त, हामीलाई पो स्कुल गएन भन्ने छ त, उनले त रुनु परेको छ नि, सरी त हामीले नै भन्नुपर्ने हो। कसले कति बेला सरी भन्ने यो पत्ता लगाएका रहेछन्। जसले सरी भन्नुपर्ने हो उसलाई सरी भन्न लगाएरै छाड्छन् घरमा। बाबा मम्मीलाई सरी भन्नु, एक दिन हार्दिकले भने। किन सरी भन्नु छोरो, बाबाले सोध्नुभयो। मम्मीलाई थर्काउनु भयो नि त, हार्दिकले भने। गल्ती भएपछि सरी भन्नु पर्दैन? पर्छ पर्छ भन्दै बाबाले मम्मीसँग सरी भन्नुभयो। बाबाले के भन्दा ठुलो स्वरले बोल्नुभएको थियो। घरमा कुनै बेला ठुलो स्वरले बोलिन्छ, कुनै बेला रिसाइन्छ। उस्तै उनीहरूमा पनि असर परिराखेको हुन्छ। रिसाएको बुझ्छन्, ठुलो स्वरले बोलेको बुझ्छन्। हामी ठुलाले सरी भन्न हिचकिचाउनु हुँदैन, हामीले भनिदिएपछि सिक्ने हुन् उनीहरूले। ठुलाको व्यवहारबाट सिकिरहेका हुन्छन् उनीहरू। स्कुल जान कहिले मान्ने कहिले नमान्ने प्ले ग्रुपमा पढ्दादेखि नै हो। प्ले ग्रुपमा जाँदा उनले स्कुल नजान लगाएको आइडिया बाबाले अरूलाई पनि सेयर गर्नुभएको थियो। एउटा संवाद फेसबुकमा पनि राख्नुभएको थियो। हार्दिक, मम्मी घडीको ब्याट्री झिकेर फाल्दिस्यो त। मम्मी, किन फाल्नु नि? हार्दिक, 8:30 बज्दैन नि त ब्याट्री फालिदिएपछि। मम्मी, 8:30 नबजे के हुन्छ? हार्दिक, स्कुलको गाडी आउँदैन। धेरैले यसलाई चुटकिला भनेर कमेन्ट गर्नुभयो। कतिले त यो मैले सानैमा सुनेको चुटकिला पनि भन्नुभयो। हार्दिकले कहाँबाट सुन्नु र चुटकिला, स्कुल नजाने आइडिया पो लगाएको त। उनका केही रमाइला संवाद पनि बाबाले सेयर गर्नुभएको थियो। सुजिता दिदी, डाक्टर मलाई औषधि दिनु न। हार्दिक, म डाक्टर होइन पसले हो। सुजिता दिदी, उसो भए औषधि दिनुहोस् न त पसले। हार्दिक, औषधि होइन माछा हो। हार्दिक माछाको फ्यान हुँ भन्छन्, जेलाई पनि माछा बनाएर खेल्छन्। कुनै बेला साँच्चीकै माछा खोज्न राति पनि दौडाउँछन्। चुटकिला जस्तो लाग्ने अरू थुप्रै छन् प्रसङ्ग। हार्दिक घरको बैठक कोठामा खेलिरहेका थिए। गीता भित्र छिर्नुभयो। दिदीको भर्खर बिहे भएको थियो। उनले निधारमा सिन्दुरको टीका लगाएका थिए। बुवाले पूजा गरेपछि लगाइदिनु भएको टीका। गीता दिदी, हार्दिक सिन्दुर किन लगाएको? हार्दिक, मेरो बिहे भएको छ नि त। दिदी, खै त बुहारी? हार्दिक, गाउँ पठाइदिएँ। बुहारी चाहिँ गाउँ नै पठाइदिए भन्छन् हार्दिक। खै गाउँमा के मोह बसेको हो कुनी? दिदी, गाउँ चाहिँ कहाँ छ नि? हार्दिक, ऊ त्यहाँ चार घर पर देखाउँदै। बालबालिका बिहेका कुरा गर्छन्, सम्बन्धका कुरा गर्छन्। यस्ता कुरा सामान्य रूपमा लिँदैनौँ हामी। यस्ता रमाइला संवाद अनेक विषयमा छन्। यहाँ हार्दिकको बाबाले बढी जोड स्कुल जान नमानेका विषयलाई लिएर केही मात्रै लेख्नुभएको हो। स्कुल जान नमान्नु स्कुलको मात्रै गल्ती हो त? होइन, अभिभावक पनि ढङ्ग नपुगेको हुनसक्छ। कोही अभिभावक तिमी स्कुल गयो भने यो किनिदिन्छु ऊ किनिदिन्छु भन्नुहुन्छ, तर किनिदिनुहुन्न। यसो गर्दा बाचा पुरा भएन। बाचा पुरा नभएपछि बालबालिकाले विश्वास गर्दैनन्। पुरा नहुने बाचा किन गर्नु? यो पनि समस्या भइदिन्छ बालबालिकालाई व्यवहार गर्ने क्रममा। घरायसी वातावरण राम्रो नभएमा पनि बालबालिकामा समस्या आउँछ। बुवा आमाको झगडा परिरहेको छ भने पनि उसमा निराशा आउँछ। यस्तो निराशाको भावनाले पनि स्कुल जान मन नपराउने मनोवैज्ञानिकहरू बताउँछन्।
घरमा सानो बच्चा जन्मिएको छ भने त्यसको ईर्ष्याले पनि स्कुल जान नमान्ने हुन्छ। सानो बच्चा आमासँग बस्ने, म चाहिँ स्कुल जाने भन्ने भावना आउन सक्छ। घरमा अत्यधिक माया पाएको छ भने त्यो बालबालिका पुलपुलिने सम्भावना हुन्छ। अत्यधिक लाड प्यारले पनि विद्यालय जान मन नपराउने हुन सक्छन्, किनभने विद्यालयमा अनुशासनमा राख्नै पर्ने हुन्छ। विद्यालयले अनुशासनको नाममा कडा अनुशासन पालन गर्न लगायो भने पनि विद्यालयप्रति वितृष्णा उत्पन्न हुन सक्छ। पढाउँदा पिट्यो भने पनि स्कुलप्रति वितृष्णा उत्पन्न हुन्छ। गृह कार्यको बोझ बढाइरहेको छ भने पनि वितृष्णा बढ्छ। विद्यालयको कक्षा कोठा साँघुरो छ भने पनि स्कुल मन पराउँदैनन्। त्यसै गरी शिक्षकले गर्ने व्यवहार कस्तो छ त्यसले पनि फरक पार्छ। शिक्षकको व्यक्तित्वले पनि ठुलो प्रभाव पारेको हुन्छ विद्यार्थीलाई विद्यालयमा आकर्षित गराउनमा। शिक्षक परिवर्तन भइरहेको छ भने पनि समस्या हुन्छ। एउटा शिक्षकसँग झ्यामिएका हुन्छन्, त्यसको साटो अर्को शिक्षक राख्दा घुलमिल हुन समस्या हुन सक्छ। यी र यस्तै कारणले गर्दा विद्यार्थी स्कुल जान नमान्ने हुन्छन्। बालबालिकालाई विद्यालय शिक्षकप्रति कसरी आकर्षित गराउने? हार्दिकको बाबाले मिसलाई सोध्नुभयो। नयाँ परिवेशमा घुलमिल हुन कठिनै हुन्छ, किनभने बाबा आमाको न्यानो काख छाडेर आएका हुन्छन् स्कुलमा। यस्तो बेला शिक्षकै सचेत हुनुपर्छ। शिक्षकको व्यवहार बालबालिका अनुकूल हुनुपर्छ। विद्यालय जाने बित्तिकै पढ्नै पर्छ भन्ने होइन। शिक्षकले प्रेमपूर्ण व्यवहार गर्नुपर्छ। आफ्नो सन्तानलाई भन्दा बढी प्रेम गर्नुपर्छ बालबालिकालाई शिक्षकले, मिसले भन्नुभयो। यसो गर्यो भने मलाई माया गर्छन् स्कुलमा भन्ने विश्वास बढ्छ। माया गर्छन् भन्ने विश्वास भएपछि बल्ल स्कुलमा रत्तिन्छन्, जान खोज्छन्। अभिभावकले गर्नुपर्ने कामबारे पनि मिसले बताइदिनु भयो। विद्यालयप्रति सकारात्मक भावना जगाइदिनुपर्छ अभिभावकले। शिक्षक शिक्षिका भनेका बाबुआमा पछिका बाबुआमा हुन् भन्ने भावना जगाइदिनुपर्छ। साना बालबालिका आमा बाबुप्रति संवेदनशील हुन्छन्। तिमी विद्यालय गएनौ भने म पर जान्छु, बेलुका आउँदिनँ, तिमीलाई छाडिदिन्छु भनिदिनुहुन्छ। यसो भन्नु गलत हो। कोही कोही अभिभावक त तिमी स्कुल गएनौ भने म मरिदिन्छु समेत भनिदिनुहुन्छ। यसो गर्नु हुँदैन। बाबाको दुईटा पुस्तक प्रकाशन भएको प्रकाशन गृह बाग बजारमा छ। त्यहाँ जाँदा खाना खान धेरैजसो एउटै होटलमा जानुहुन्छ। त्यो होटलमा पनि सानी बालिका रहेछन्। ती बालिकाको मम्मीले गर्ने व्यवहार बाबालाई मन परेन। उहाँ जति बेला पनि म झुन्डेर मरिदिन्छु भन्नुहुँदो रहेछ। त्यसो भन्दा ती बालिकाले के सिक्लिन्? बाबाले त्यसो भन्नु हुँदैन भनेर सम्झाइदिनु भयो। उहाँले एक टक कर्म, सिकाइमा गहिरिएको खाडल, स्वर्णिम समय, ट्यालेन्ट सो जस्ता पुस्तक पढ्न सिफारिस समेत गर्नुभयो। ती किताब पढ्नुभयो भने तपाईँले बालबालिकाप्रति गर्ने व्यवहार र उनीहरूलाई हेर्ने दृष्टिकोण बदलिदिन्छ भनिदिनु भयो। खै उहाँले पढ्नुभयो कि भएन कुन्नी, बाबाको कुरालाई गम्भीर रूपमा लिनुभएको जस्तो लागेको थिएन। त्यही भएर किताब किनेरै पढ्नु भयो होला जस्तो चाहिँ लागेको छैन बाबालाई। बाबाले फेरि फलो चाहिँ गर्नु भएन। हरपल उत्साही बनाइदिनुपर्छ बालबालिकालाई। तिमी विद्यालय गयौ भने खेल्न पाउँछौ भनिदिनुपर्छ। म अति खुसी हुन्छु स्कुल गयो भने भनिदिनुपर्छ। जसरी हुन्छ उनीहरूलाई खुसी बनाउनुपर्छ। उपहार दिएर होस्, खानेकुरा किनिदिएर होस्, कतै घुमाउन लगिदिएर होस्। बालबालिकाको पहिलो पाठशाला घरै हो, पहिलो शिक्षक अभिभावकै हो। त्यही भएर घरको वातावरण र अभिभावकको व्यवहारले हो बालबालिकाको भाग्यरेखा कोरिदिने। हार्दिकलाई के मनपर्छ? हार्दिकको घर आउने योजना बनाउनु भएको गोर्खाकी बिन्ता ढकालले बाबालाई सोध्नुभयो। केही पर्दैन, बाबाले जवाफ दिनुभयो। केही त ल्याइदिन्छु, उहाँले भन्नुभयो। केही ल्याइदियो भने पो हार्दिक मसँग छिट्टै झ्यामिन्छ त। त्यो त हो, बाबाले भन्नुभयो। महँगो केही नल्याइदिनु, सानो चक्लेट ल्याइदिए हुन्छ। बालबालिकालाई चक्लेट खुवाउनु हुँदैन दादा, उहाँले भन्नुभयो। अरू नै केही ल्याइदिन्छु। त्यही ल्याइदिएको उपहारले हार्दिकले मलाई पछिसम्म सम्झियोस्। पछिसम्म त के सम्झिएला र, बाबाले भन्नुभयो। उपहारले साना ठुला जसलाई पनि भावनात्मक रूपमा निकट चाहिँ ल्याइदिन्छ। विद्यालयमा आकर्षण गराउन शिक्षकप्रति नकारात्मक टिप्पणी गर्नु हुँदैन। यसो गर्दा शिक्षकप्रति श्रद्धाको भावनामा कमी आउँछ, सम्मानका भावना मर्न सक्छन्। सम्मान भएन भने के हुन्छ? शिक्षकका कुरा सुन्दैनन्। सम्मान भाव भयो भने मात्रै मान्ने हुन् कुरा। बालबालिकाको मनमा श्रद्धा भाव हराउँदै गयो भने उनीहरू अटेरी हुन सक्छन्, रिसा हुन सक्छन्, घमण्डी हुन सक्छन्। सबैको सकारात्मक सहयोग हुनुपर्छ बालबालिकालाई असल बनाउन। लामै कुराकानी भयो मिस र बाबाको बिचमा। धेरै जानकारी हासिल गर्नुभयो। यति बुझेका शिक्षक भएपछि आफ्नो छोरालाई पनि पक्कै राम्रो व्यवहार गरिहाल्छन् नि भन्ने विश्वास भयो उहाँलाई। हार्दिककी मम्मी पनि साथमै हुनुहुन्थ्यो। झन्डै आधा घन्टा स्कुलमा बिताएर बाबा मम्मी घर फर्कनुभयो।